नमस्कार, यहाँहरूलाई आठराई त्रिवेणी अनलाइन टिभीको सदाझै साप्ताहिक रूपमा शनिबार आइरहने हाम्रो सफलताका पाइला कार्यक्रममा आज भने पुनश्च मैले एकजना हाम्रो अतिथिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ शिक्षक तथा चाहिँ समाजसेवी, बुद्धिजीवी र चाहिँ हाम्रो समाजलाई, युवा खेल प्रेमीहरूलाई अत्यन्तै माया गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। तपाईंलाई हाम्रो कार्यक्रममा स्वागत छ। संक्षिप्तमा आफ्नो परिचय दिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार। मेरो परिचय दिनु पर्दाखेरि म जीवन कुमार चाेङबाङ, आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 3 साबिक हाङपाङ 9 मा बस्दै आएको छु।
हजुर। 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 हजुर।
र सर्वप्रथम त सबभन्दा पहिला मेरो जन्म चाहिँ उता तेह्रथुम सम्दु गाविसमा भएको हो।
हजुर। हजुर।
तर हामी यहाँ 39 सालतिर आठराई त्रिवेणी गाउँपालिकामा आएर स्थायी बसोबास गर्दैछौँ।
हजुर। अहिले हाल चाहिँ आठराई त्रिवेणी गाउँपालिकामा स्थायी बसोबास गर्दै हुनुहुन्छ।
हजुर। हजुर, हजुर। हजुर।
तपाईँले उहाँको तेह्रथुमको बसाइ र यहाँको बसाइ, उहाँको बाल्यकाल, तपाईँको बाल्यकाल त पक्कै पनि तेह्रथुममै बिताउनु भयो होइन?
हजुर। हजुर, हजुर।
त्यो ठाउँको परिवेश र यहाँको आठराई त्रिवेणी गाउँपालिका हाङपाङको परिवेशमा यहाँलाई चाहिँ कति अन्तर जस्तो लाग्छ जीवन सर?
हजुर, त्यो भन्नुपर्दा मैले सम्दुको त्यो सिंहदेवी आधारभूत विद्यालयमा कक्षा 6 पास गरेर कक्षा 7 देखि यो सरस्वती नमुना माध्यमिक विद्यालयमा पढ्न सुरु गरेको हुँ।
हजुर। हजुर, हजुर। हजुर। हजुर।
र म लगभग 12-13 वर्षमा मैले कक्षा 6 पास गरेको थिएँ।
हजुर।
त्योभन्दा अगाडिका स्मरणहरू मलाई अब त्यति साह्रो रहेन, तर पनि मैले त्यहाँ 6 कक्षा चाहिँ पास गरेँ हुँ।
हजुर। हजुर, हजुर। हजुर। त्यस पछाडि यहाँनिर हाम्रो हाङपाङमा रहेको श्री सरस्वती नमुना मावि अहिले चाहिँ हैन उच्च माविमा आएर चाहिँ अध्ययन गर्नुभयो।
र हजुर, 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 हजुर,
र यहाँ त अब शिक्षक हुनुहुन्छ, अहिले हाम्रो श्री शान्ति आधारभूत विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ हैन।
हजुर, हजुर,
यहाँले आफ्नो शैक्षिक योग्यतालाई चाहिँ क्रमिक रूपले चाहिँ बढाउँदै लगेर चाहिँ तपाईँले कति सालदेखि चाहिँ शिक्षक पेसामा चाहिँ आबद्ध हुनुभयो, कति सालदेखि चाहिँ तपाईँले जागिर खानुभयो भनौँ न एउटा?
हजुर, हजुर। मैले सबभन्दा पहिला त यही सरस्वती नमुना माध्यमिक विद्यालयबाट एसएलसी भन्थ्यो पहिला, अहिले त एसई भनिन्छ।
हजुर। एसएलसी, हजुर, त्यतिखेरको एसएलसी, हजुर।
एसएलसी चाहिँ 46-47 सालतिर गरियो।
हजुर।
त्यस पछाडि चोन्डाडा क्याम्पसमा अध्ययन गर्न गइयो आइए, र 50 सालमा त्यहाँबाट आइए पुरा गरियो, क्लियर गरियो।
हजुर। आइए क्लियर गरेर, हजुर।
गरेपछि म त्यस पछाडि 2052 सालदेखि यो आठराई त्रिवेणी 5
हजुर। हजुर, हजुर। हजुर।
यो जालपा देवी आधारभूत विद्यालय चाँगेमा त्यहाँ शिक्षक पेसा सुरुवात गरियो।
चागेमा, चागे, हजुर, हजुर। हजुर, हजुर।
र त्यस पछाडि अब त्यहाँ 7 वर्ष धाइयो।
त्यहाँ जालपा देवी आधारभूत विद्यालयमा चाहिँ 7 वर्ष तपाईँले शिक्षण पेसा त्यहाँदेखि तपाईँको सुरुवात भयो होइन।
हजुर, आधारभूत विद्यालयमा 7 वर्ष हजुर सुरुवात भयो।
अहिलेको अवस्था र त्यतिखेरको अवस्थामा नि जुन त्यो जीवन सर हाम्रो अहिलेको शिक्षकहरूले दिनुपर्ने चाहिँ एक्जामहरू शिक्षकको लागि त पक्कै पनि अब लोकसेवा आयोग पास गरेरै त आउनुपर्ने हो होइन, अहिले पनि त्यही नै छ।
हजुर, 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 हजुर।
त्यो अवस्था र अहिलेको अवस्थामा कतिको फरक पाउनुहुन्छ? सहज त्यतिखेर कति थियो र अहिले कति सहजता छ जस्तो लाग्छ तपाईँलाई?
पहिला भनेको हामीले अस्थायी जागिर खाइयो त्यहाँ।
हजुर। हजुर। हजुर।
म त्यहाँ चाहिँ लियन पदमा जागिर खाएको हो।
हजुर, हजुर।
त्यस पछाडि अब त्यतिखेर चाहिँ प्राय जागिर अब पहिलाको अहिलेको जस्तो त्यति टाइट छैन, थिएन, होइन।
हजुर। हजुर, थिएन, थिएन त्यतिखेर। हजुर, हजुर।
त्यतिखेर चाहिँ लगभग आफन्त अथवा अलिकति आफू इमान्दारी छ भने आधारमा
हजुर। इमान्दारिताको आधारमा अथवा आफन्तहरू चाहिँ कोही विद्यालयमा त्यसको ए त्यसरी चाहिँ सिफारिस गरिन्थ्यो।
त्यहाँ सिफारिस गरिन्थ्यो। हजुर, त्यसबाट त्यहाँ जागिर खान सुरु गरियो।
हजुर। हजुर, हजुर।
र त्यस पछाडि म यो 59 सालतिर म सरुवा भएर शान्ति आधारभूत विद्यालयमा आएको हुँ।
हजुर। हजुर। अहिले भनेपछि तपाईँले शान्ति आधारभूत विद्यालयमा पनि सिधै आएर प्र त बन्नु भएन होला पक्कै पनि होइन।
होइन, हजुर, होइन, हजुर,
शान्ति आधारभूत विद्यालयलाई हेर्दाखेरि हिजोको तुलनामा आज के कति चाहिँ फरक पाउनुहुन्छ तपाईँले र कति चाहिँ अब शिक्षकहरू चाहिँ अब हैन चाहिँ अवकाश प्राप्त भएर बाहिरिनु भयो हैन, उहाँहरू पेन्सनमा हुनुहुन्छ होला।
हजुर, हजुर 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 हजुर।
त्यो हिजोको दिनलाई सम्झिँदाखेरि कस्तो लाग्छ तपाईलाई चाहिँ?
हिजोको दिनमा र अहिलेको दिनमा त अलि धेरै फरक छ। अहिले भौतिकदेखि लिएर आर्थिक कुराहरू।
हजुर हजुर हजुर, आर्थिक कुराहरू, हजुर
अब हिजो म त्यस विद्यालयमा सरह भएर आउँदाखेरि हाम्रा आदरणीय हेड सर रामप्रसाद प्रसाई हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, रामप्रसाद, हजुर हजुर
उहाँकै मातहतमा बसेर हामीले काम गऱ्यौँ र उहाँले पनि धेरै दुःख गरेर त्यस विद्यालयलाई अगाडि जाने बाटो, जस्तै निमावि सञ्चालनदेखि लिएर विद्यालय सञ्चालनमा उहाँको ठुलो योगदान छ।
हजुर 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 हजुर, हजुर,
त्यस पछाडि उहाँको अनिवार्य अवकाश भएपछि 68 सालमा मैले त्यहाँ प्रहको जिम्मेवारी लिएर आएको हो सर।
भए पछाडि, हजुर हजुर। म पनि अब भन्नै पर्ने हुन्छ हैन, मेरो पनि मिचिरिङ नै हो, शान्ति आधारभूत विद्यालय नै हो।
हजुर हजुर
मैले पनि अध्ययन गरेर क ख एबिसिडी पढ्दै आएर यहाँसम्म आइपुगेको, अहिलेको यो अवस्थासम्म।
हजुर हजुर
र त्यतिखेरको शिक्षकहरूलाई सम्झिनु पर्दा तपाईँले कसरी सम्झिनुहुन्छ सर? जस्तो कि हाम्रो श्रीविलास अधिकारी सर हुनुहुन्थ्यो होइन, अनि मोहन चुडाल सर हुनुहुन्थ्यो, उहाँहरूलाई अब सम्झिँदाखेरि कसरी तपाईँले उहाँहरूको व्यवहारहरू होइन, एउटा हुन्छ नि त अविस्मरणीय केही क्षणहरू त्यस्ता छन् सर?
हजुर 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 हजुर। म आउँदाखेरि मोहन सर पनि हुनुहुन्न थियो, श्रीविलास सर पनि हुनुहुन्न थियो, तर मैले देखेको थिएँ उहाँहरूले काम गर्नुभएको थियो एकदम राम्ररी।
तपाईँ आउँदा उहाँहरू हजुर हजुर हुनुहुन्न थियो? हजुर हजुर, ए ए ए हजुर,
शान्ति आधार विद्यालय चाहिँ राम्ररी सञ्चालन गर्नुभएको थियो।
हजुर हजुर,
त्यहाँका विद्यार्थी नानीहरू माविमा आउँदा पनि त्यति कम देखिनुहुन्न थियो, फर्स्ट सेकेन्ड थर्ड नै हुनुहुन्थ्यो।
हजुर, हजुर, भनेको चाहिँ पढाइमा चाहिँ निकै नै राम्रो थियो होइन?
पढाइ राम्रो थियो, राम्रै थियो, राम्रै।
हजुर,
र अनि सङ्ख्या पनि कक्षा 1-5 भए पनि त्यहाँ लगभग 200 जना विद्यार्थीहरू हुन्थे।
अब यो हाङपाङ गाविसको चाहिँ जनघनत्व चाहिँ अलिकति साबिकको वडा नम्बर 9 र 8 मा भएको हुनाले पनि चाहिँ त्यो विद्यालयमा अलिकति विद्यार्थीहरू बढी नै हुने गर्दथे होइन त सर?
हजुर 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 एकदमै हजुर
ठिक छ। अहिलेको अवस्थामा अहिलेको यहाँसम्म विद्यालय आइपुग्नुको लागि तपाईँलाई के लाग्छ, यो विद्यालय सँगसँगै यो विद्यालयलाई माया गर्नुहुने होइन, स्वदेश तथा विदेशमा रहेर बस्नुभएका हाम्रा आदरणीय व्यक्तित्वहरूलाई हरूले चाहिँ कतिसम्म माया दिनुभएको छ होइन, त्यो विषयमा के भन्न चाहनुहुन्छ कि तपाईँ विद्यालयको प्र हुनुभएको नाताले?
हजुर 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 हजुर। विद्यालय स्थापना कालदेखि हालसम्म त्यहाँका स्थापना कालका सम्पूर्ण अभिभावकहरूलाई त कहिले हामीले भुल्नु हुँदैन।
हजुर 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 हजुर,
उहाँहरूले धेरै पसिना बगाउनु भएको छ।
अवश्य, हजुर
त्यो चाहिँ नि 6 सालदेखि सुरु भएको, पछि 22 सालमा तपाईँको विधिवत स्थापना भई 25 साल 2/23 गते स्वीकृति प्राप्त गरेको कक्षा 5 सम्म।
हजुर हजुर हजुर, हजुर
त्यतिखेरसम्मको अभिलेखहरू मैले अपडेट गर्दै आएको छु र उहाँहरूले धेरै कष्ट गर्नुभएको छ, धेरै।
हजुर हजुर हजुर, धेरै धेरै नै दुःख गर्नु हजुर
अनि त्यस पछाडि जब 68-69 सालतिर त्यस विद्यालयमा एउटा 10 कोठे पक्की भवन बनिएको छ, त्यो लगभग अहिलेको हजुर
हजुर हजुर हजुर, भनेको अहिले चाहिँ जुन पठन पाठन भइरहेको अहिले सञ्चालनमा रहेको।
हजुर विद्यालयमा हजुर हजुर त्यो 10 कोठे पक्की भवन चाहिँ आल अफ मेन गभर्मेन्ट सरकार र यहाँ हामी समुदाय अनि देश विदेशमा रहनुहुने सम्पूर्ण चन्दादाताबाट बनिएको हो।
हजुर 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 हजुर
तर सबैभन्दा पहिलो श्रेय चाहिँ म यसै आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 8 बस्ने, हाल युके बस्नुहुने श्री टेकबहादुर खपाङ्गी मगरज्यूलाई म कहिल्यै बिर्सन पनि चाहन्न।
हजुर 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 हजुर,
उहाँको योगदान हजुर त्यो भवन बनाउनको निम्ति हजुर
भन्नु खोज्नुभएको हाम्रो टेकबहादुर खपाङ्गी मगरज्यूको चाहिँ मार्फत होइन चाहिँ हाम्रो विद्यालयको चाहिँ त्यो भौतिक संरचना चाहिँ निर्माण हुनुमा उहाँको धेरै ठुलो योगदान रहेछ होइन त?
हजुर मार्फत हजुर एकदम ठुलो योगदान छ हजुर हजुर। त्यो मात्रै नभएर उहाँले त त्यहाँ बाल विकासका निम्ति अनि त्यहाँका अब निमावि चलाएपछि शिक्षकहरू हुनुहुन्न थियो होइन, निजी स्रोतबाट विद्यालय चलाउनको निम्ति उहाँले धेरै दुःख गर्नुभएको छ, धेरै चन्दा उठाएर।
हजुर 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 हजुर, हजुर हजुर हजुर, निजी स्रोत, हजुर। अनि उहाँहरूको त अब चाहिँ विद्यार्थीहरूलाई पनि चाहिँ पुण्यदय के छात्रवृत्ति के भन्ने पनि सुन्नमा आइन्छ, त्यो पनि राखिदिनु भएको छ उहाँहरूले होइन?
हजुर हजुर हजुर, छ छ छ छ, हजुर। उहाँले राख्नु भएको छ 3,50,000बाट सुरु गर्नुभएको, अहिले त्यो 3,56,000 पुगिसकेको छ।
हजुर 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 हजुर
उहाँले एकदम ठुलो योगदान गर्नुभएको छ। अरू पनि अक्षय कोषहरू स्वर्गीय ज्ञानबहादुर पाखरिङ, त्यस्तै अहिले अब भर्खरै श्री लक्ष्मीप्रसाद पोखरेलज्यू र उहाँका बहिनीहरू मन्जु पोखरेलज्यूहरूबाट भर्खरै 1 लाख, हजुर, परिवारबाट,
हजुर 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 हजुर। ए, उहाँहरूको पोखरेल परिवारबाट जस हाम्रो लक्ष्मी सर उहाँ पनि अब प्र नै हुनुहुन्थ्यो होइन, भएर चाहिँ उहाँ पनि अहिले अवकाश हुनुहुन्छ होइन, पेन्सन पकाएर चाहिँ अब भनौँ न पुरानो हिसाबले भनेदेखि रिटायर भइसक्नु भएको छ।
हजुर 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 हजुर
उहाँहरूले पनि हाम्रो विद्यालयलाई त्यसो भने माया गरेर चाहिँ एउटा अक्षय कोष चाहिँ
हजुर हजुर हजुर, अक्षय कोष, हजुर, तुलसीराम, स्वर्गीय तुलसीराम पोखरेल स्मृति अक्षय कोष स्थापना गरिदिनु भएको छ भर्खरै।
हजुर हजुर
त्यो चाहिँ कक्षा 8 पास गरेर जाने अलि विपन्न विद्यार्थी चेहेन्दारहरूलाई त्यो पुरस्कार दिने भन्ने हाम्रो विधान तयार भएको छ।
हजुर हजुर दिने।
हजुर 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 हजुर
ए, त्यो अन्तर्गत चाहिँ त्यसरी उहाँहरूले चाहिँ दिनुहुन्छ होइन। अनि भनेपछि अहिलेको अवस्थामा हाम्रो विद्यालयको चाहिँ गतिविधिहरू पनि अब के कस्तो देखिन्छ यहाँले अब बताइ नै दिनुभयो होइन।
हजुर हजुर
जति पनि स्वदेश तथा विदेशमा रहनु भएर यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो विद्यालयलाई पनि माया गरिदिनु होला होइन।
हजुर हजुर, एकदमै,
म पनि किनभनेदेखि त्यही क्षेत्रको हो, मिचिरिङ गाउँकै हो।
हजुर हजुर
र हाम्रो विद्यार्थीहरूको चाहिँ के छ त मनसाय, के छ त हाम्रो विद्यालयमा कुन कुन चाहिँ विषयहरू अझै आइदिए हुन्थ्यो अथवा चाहिँ नयाँ टेक्निकल कुराहरूलाई पनि जोड्न चाहे हुन्थ्यो कि अब विज्ञानका पाठशालाहरू प्रयोगशालाहरू छन् कि छैनन् हाम्रो विद्यालयमा होइन, अब टेक्निकल अब इत्यादि खेलकुदका सम्पूर्ण सामग्रीहरू छन् कि छैनन्, त्यस्तो के बुझ्नुहुन्छ तपाईँले चाहिँ त्यो विद्यार्थीको मार्फत भूमिका?
हजुर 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 हजुर, एकदमै, हजुर,
जस्तो विद्यार्थी म अथवा तपाईँ विद्यार्थी भएर सम्झिने हो भनेदेखि हाम्रो विद्यालयका विद्यार्थीहरूले पनि यी कुराहरूको चाहिँ पर्याप्त रूपमा सामग्री अथवा चाहिँ त्यो सिक्ने अवसर पाउँदाखेरि राम्रो हुन्थ्यो भन्ने लाग्छ अथवा त्यस्तो केही छ हाम्रो विद्यालयका विद्यार्थीहरू?
हजुर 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 हजुर, अवश्य, हजुर, अवश्य छ।
हजुर
अब पहिलाको भन्दा त विद्यालय त अहिले धेरै नै अगाडि बढिसकेको छ, त्यसमा सुधारमा छ।
हजुर, सुधारमै छ एकदम। हजुर
अब विज्ञान प्रयोगशालाको कुरा गर्नुभयो, त्यो छँदैछ।
हजुर, त्यो छ भनेपछि हाम्रो छ।
हामीसँग आइसिटी ल्याब पनि छ।
हजुर
अनि त्यस पछाडि अब खेलकुदका सामग्रीहरूदेखि लिएर धेरै कुराहरू छन्।
हजुर हजुर हजुर
र अलिकति अब अहिले आठराई त्रिवेणी गाउँपालिकाबाट
हजुर हजुर,
धेरै कुराहरू विद्यालयलाई प्रदान गर्नुभएको छ।
प्रदान गर्नुहुन्छ होइन?
यी हाजिरीदेखि लिएर होइन, धेरै नै फरक परेको छ सर।
हजुर हजुर, फरक परेको छ।
हजुर
के छ यो अब मेरो चाहिँ मनमा लागेको हाम्रो विद्यालयले चाहिँ अलिकति अहिलेको आधुनिक जमाना अन्तर्गत चाहिँ गएर हाम्रो डिजिटल बोर्ड मार्फत चाहिँ अध्ययन गर्ने अथवा प्रोजेक्टर मार्फत चाहिँ अध्यापन गराउने त्यो खालको वातावरण बन्नु सक्ला कि नसक्ला अब आउने भावी दिनमा?
हजुर हजुर हजुर, त्यो प्रोजेक्टर माध्यमबाट पनि हाम्रो पढाइ हुँदैछ सर, हुँदैछ।
हुँदैछ? ए, भनेपछि त असाध्यै।
किनभने तर प्रोजेक्टर कक्षा पछि जडान चाहिँ गरिएको छैन, तर आवश्यक भएमा प्रोजेक्टरबाट।
हजुर, छैन, आवश्यकता अनुसार। हजुर। र जीवन सर, तपाईँलाई लागेको जस्तो कि हाम्रो विद्यालयलाई यहाँसम्म ल्याउनको लागि चन्दादाता अथवा चाहिँ सहयोगी मनका ती व्यक्तित्वज्यूहरूलाई चाहिँ सम्झाउनु पर्दा कुन हिसाबले उहाँहरूलाई चाहिँ कुन आधारले चाहिँ तपाईँ सम्झन चाहनुहुन्छ कि हाम्रो विद्यालयलाई यहाँसम्म पुर्याइदिनु भयो होइन, एउटा चाहिँ माया गरेर सहयोग गरिदिनु भयो भन्ने हिसाबले तपाईँले सम्झिँदाखेरि चाहिँ हाम्रो विद्यालयलाई सहयोग गर्नुहुने चन्दादाता अथवा चाहिँ ती अब आर्थिक रूपमा मात्रै नभएर होइन, एउटा चाहिँ त्यो हुन्छ नि जस्तो कि कल्पना गरेर पनि सहयोग गर्नेहरू हुन्छ नि, जस्तो कि दिमागले अब यो यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन, त्यसको सकारात्मक सोच दिने जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले सम्झिनु पर्दा र उहाँहरूलाई केही दिनुपर्ने एउटा भन्नुपर्ने केही कुराहरू छन् भने कसरी राख्न सक्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर, जोगादाता, हजुर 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 हजुर, एकदम जरुर छ।
हजुर
किन विद्यालय स्थापना गर्नु भनेको त्यति सजिलो हुँदैन, सजिलो थिएन।
हजुर हजुर, थिएन।
किनभने हामीसँग त्यो अभिलेखहरू जिउँदैछन्, हामी अपडेट गरिरहेका छौँ।
हजुर हजुर हजुर
विद्यालयलाई सानोदेखि ठुलो कुराहरू दिने सम्पूर्णको अभिलेख अपडेट गर्दै आएको छौँ हामीले।
हजुर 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 हजुर
त्यसैले यो विद्यालय, त्यो श्री शान्ति आधारभूत विद्यालय जसले स्थापना गर्नुभयो, स्थापनामा जसले योगदानहरू गर्नुभयो, उहाँहरूलाई त हामी सदा नै सम्झिरहन्छौँ, उहाँलाई बिर्सनै हुँदैन।
हजुर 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 हजुर
उहाँहरूले गर्दाखेरि आज यहाँसम्म पुग्यो भन्ने आधारहरू अझै छन्।
हजुर आधारहरू हजुर
त्यसैले गर्दा उहाँहरूप्रति चाहिँ हार्दिक नमन गर्दछु र उहाँहरूको जुन हामी माझ नरहनु हुने हुनुहुन्छ, त्यहाँ कतिपय हुनुहुन्छ, कतिपय हुनुहुन्न, नरहनु हुनेमा हार्दिक सम्मान स्वरूप श्रद्धाञ्जली पनि व्यक्त गर्दछु।
हजुर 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 हुनुहुन्न। हजुर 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 हजुर
र उहाँहरूले गर्दा नै आज यहाँसम्म हामी आइएको हो भन्ने चाहिँ कुरा हामीले कहिले बिर्सिनु हुँदैन जस्तो लाग्छ।
आज यो अवस्थामा आइपुगेका छौँ। हुँदैन।
हजुर
हजुर। अनि अब सर तपाईँको करिब करिब शिक्षण पेसा चाहिँ अब कति वर्ष भयो अथवा चाहिँ कति भयो र अब बाँकी तपाईँको चाहिँ शिक्षण यो पेसाको चाहिँ बाट चाहिँ अवकाश पाउनको लागि कति समय छ होइन?
हजुर हजुर हजुर
तपाईँको अहिले अब बाँकी रहेको समयले हाम्रो शान्ति आधारभूत विद्यालयलाई चाहिँ योभन्दा अलिकति नेक्स्ट लेभलमा लैजानको लागि कतिसम्म चाहिँ सम्भावना छ होइन?
हजुर हजुर हजुर
तपाईँको चाहिँ अब के छ त अबको अवस्थामा चाहिँ बाँकी दिन?
हजुर हजुर हजुर।
हजुर
विकासको सम्भावनाहरू त आवश्यकता अनुसार भइरहन्छन्।
हजुर हजुर हजुर
मैले सेवा गर्नु भनेको 2088 सालसम्म हो।
हजुर हजुर हजुर
88 सालमा मेरो अनिवार्य अवकाश हुन्छ।
हजुर हजुर हजुर
त्यतिन्जेलमा त्यो विद्यालयलाई माथि लैजाने क्रममा हैन सम्पूर्ण त्यहाँका शिक्षाप्रेमी, अभिभावक, समुदायहरूसँग मिलेर र सम्बन्धित निकायसँग मिलेर त्यो विद्यालयलाई अझ माथि लैजाने सोच छ र त्यसमा हामीमा भौतिक सुधारहरू पनि हुँदैछन्, अझ बाँकी छन्, कतिपय त बाँकी छन्।
हजुर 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 अझै बाँकी छन्।
हामी सबभन्दा त्यहाँ चाहिने एउटा बहुद्देश्य भवनको आवश्यकता छ।
हजुर हजुर हजुर
त्यो चाहिँ सम्बन्धित निकायमा हामीले भनिरहेका छौँ। श्री आठराई त्रिवेणी गाउँपालिका समक्ष पनि अनुरोध गरिरहेछौँ, भएन भने प्रदेश तथा सङ्घीयबाट पनि हामीले त्यो विद्यालयमा एउटा बहुद्देश्य भवन भयो भने हामीले कुनै किसिमको कार्यक्रम गर्नु पर्दाखेरि हावापानी घाममा हामीले त्यसलाई हावापानी घामबाट चाहिँ अलि जोखिन बचाउने छ, असर गर्ने छैन।
हजुर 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 बचाउने छ होइन, असर गर्ने छैन। जस्तोसुकै अवस्थामा पनि हामीले हाम्रो विद्यालयको कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सक्छौँ।
हजुर हजुर कामहरू हजुर
अहिले चाहिँ हाम्रो विद्यालयले ती कार्यक्रमहरू होइन, अतिरिक्त क्रियाकलापहरू जुन जुन अन्तर्गत पर्दछन् ती कार्यक्रमहरू चाहिँ खुल्ला चौरीमा होइन, खुल्ला मञ्चमा गर्नुपर्ने देखिन्छ।
हजुर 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 हजुर
अब त्यो एउटा चाहिँ एउटा बहुद्देश्य हल भइदिए हाम्रो विद्यालयलाई धेरै नै टेवा पुग्ने थियो भन्ने है।
भवन हजुर धेरै राम्रो हुन्थ्यो। हजुर, त्यहाँको विद्यालय मात्रै नभएर समुदायका सबैजनालाई राम्रो हुने थियो भन्ने चाहिँ हामी सम्पूर्ण समिति तथा अभिभावकहरूको मनसाय छ।
हजुर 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 समुदायलाई हजुर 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 त्यो चाहिँ छ होइन अहिले पछिल्लो समयमा।
हजुर हजुर हजुर
र सँगसँगै अब तपाईँहरू त अलिकति एउटा फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो भएको होइन, जे होस् सोचाइ राम्रो भएको, तपाईँहरूको सबै परिवारका सदस्यज्यूहरूको एकदमै सकारात्मक सोचले गर्दाखेरि अहिले जति पनि हाम्रो आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 हाङपाङमा रहेका सङ्घ संस्थाहरूलाई चाहिँ तपाईँहरूले वार्षिक रूपमा अथवा चाहिँ उहाँहरूले गरेको कार्यक्रममा निरन्तर रूपले चाहिँ तपाईँहरूले सहयोगहरू होइन, एउटा चाहिँ पुरस्कारहरूको चाहिँ तपाईँहरूले प्रायोजन गरिदिनुहुन्छ।
हजुर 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 हजुर
यहाँहरूलाई कस्तो के लाग्छ? हिजो मुनलाइट होइन, मुनलाइट क्लबदेखि हो कि त्योभन्दा अगाडि तपाईँहरूको के छ त त्यो चाहिँ पारिवारिक उसमा चाहिँ के छ एउटा रहस्य, हामीले चाहिँ सहयोग गर्नै पर्छ भन्ने एउटा तपाईँहरूको चाहिँ पारिवारिक उसमा त्यस्तो सल्लाह पो छ कि होइन, या त कि तपाईँहरूको यो मन नै एकदम खुल्ला होइन भएर पो हो कि के छ, त्यो मार्फत यसो केही खुलाइदिन मिल्छ त्यो विषयमा?
हजुर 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 त्यो विषयमा हजुर यहाँहरूले अब राम्रो देखिदिनु भएकोमा धन्यवाद छ।
हजुर हजुर हजुर
शिक्षामा लगानी दीर्घकालीन सम्मान भन्छ नि शिक्षा।
हजुर सम्मान हजुर हजुर
त्यसैले यो शिक्षामा चाहिँ हाम्रो पुर्खा अथवा बाबु बाजेहरूले नै
हजुर हजुर हजुर
निकै सहयोग गर्दै आउनुभएको थियो।
हजुर।
हामीले इतिहास हेर्दाखेरि मेरै बुवा पनि सामान्य काम गरेर होइन, विद्यालयतर्फ अथवा शिक्षातर्फ चाहिँ योगदान गर्छु भन्ने हुनुहुन्थ्यो।
हजुर। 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 हजुर।
त्यस पछाडि हामी पनि त्यही गुणका त हौँ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि तर अब चाहे जति त हामीले योगदान गर्न सकेका छैनौँ, तर भविष्यमा योगदान गर्दै जानेछौँ।
हजुर। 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 हजुर।
र यहाँ अब आफ्नो हैसियत अनुसारको कुनै क्लबहरू, विद्यालयहरू र अब सहयोग माग्न आउने सङ्घ संस्थाहरूमा केही न केही चाहिँ दिनुपर्छ भन्ने नै भावना बोकेका छौँ।
हजुर। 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 सङ्घ संस्थाहरूलाई। हजुर। हजुर। हो।
सम्पूर्ण हाम्रो चार भाइ छौँ।
म हजुर। हजुर। हजुर।
चार भाइमा हाम्रो अब नामै भन्नुपर्दा अब कुबेर सिंह चोङबाङ, छत्र चोङबाङ, हाम्रो खड्गदीप चोङबाङ,
हजुर। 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 हजुर।
मेरा भाइहरू।
हजुर।
उहाँ भाइहरू चाहिँ अलिकति केही वैदेशिक रोजगारमा हुनुहुन्छ र केही आम्दानी पनि हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अब बिना आम्दानी त लगानी गर्न त सकिँदैन के।
हजुर। होइन, बिचैमा मैले तपाईँलाई थोरै कुरा काटेँ।
हजुर हजुर हजुर
तपाईँको बुवाले पनि विद्यालय बनाउँदा चाहिँ तेह्रथुममा हो या चाहिँ ताप्लेजुङमा हो, होइन, चाहिँ विद्यालयलाई चाहिँ चन्दा स्वरूप अथवा मैले पनि सहयोग गर्नुपर्छ भनेर काठ अथवा केही आफ्नो ज्याला मजदुरी ज्यामी गरेरै भए पनि सहयोग गरेको भन्ने कुरा कतै सुन्नमा आएको थियो।
हजुर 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 हजुर
यो कुरा साँचो सत्य हो?
हजुर, एकदमै हो।
कहाँको विद्यालयको लागि उहाँले?
उता पहिला मेरो बुवा पनि टिचरै काम गर्नुहुन्थ्यो, तर निजी स्रोतमा सिंहदेवी आधारभूत विद्यालय अहिले छँदैछ, त्यो कक्षा 8सम्म सञ्चालन भएको छ त्यहाँ,
हजुर। हजुर, निजी स्रोतमा। हजुर। भनेको त्यो चाहिँ हाम्रो ठ्याक्कै तेह्रथुममा पर्यो।
तेह्रथुम सम्दुमा पर्छ।
हजुर, सम्दुमा।
त्यहाँ उहाँले निजी स्रोतमा टिचर कामै गर्नुभयो।
हजुर।
त्यस पछाडि अब निजी स्रोतमा गर्नुभएको थियो, त्यसले गर्दाखेरि उहाँले छोड्नुभयो।
हजुर। हजुर। हजुर।
र उहाँ चाहिँ अब एक किसिमको राम्रो मिस्त्री हुनुहुन्थ्यो, मिस्त्री हुनुहुन्थ्यो, काठ मिस्त्री हुनुहुन्थ्यो।
हजुर। मिस्त्री पनि हुनुहुन्थ्यो, काठ मिस्त्री। हजुर।
र उहाँ भनेको गाउँघरको एउटा लेखनदास पनि हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँले लेख्नुभएको कागजहरू तेह्रथुमको अदालतमा थुप्रै छन् भन्ने म सुन्दैछु, मैले देखेको त छुइनँ।
हजुर। हजुर। हजुर।
त्यस्तो हुनुहुन्थ्यो। र यहाँ अब हामी आठराई त्रिवेणी 3 हाङपाङमा बसाइँ आएको चाहिँ 39 साल, 2039 सालमा हो।
हजुर। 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 हजुर।
त्यहाँ एउटा हामीले जग्गा खरिद गरेका थियौँ, त्यहाँ हाम्रो बसोबास अहिले पनि रहेको छ।
हजुर। हजुर। हजुर।
र यहाँ आएर पनि हाम्रो बुवाको नाम चाहिँ श्री खगेन्द्र प्रसाद, स्वर्गीय खगेन्द्र प्रसाद चोङबाङ हो।
हजुर। हजुर।
उहाँ यहाँ आएर पनि विद्यालयहरूलाई केही केही चाहिँ सहयोग आफ्नो हैसियत अनुसारको सहयोग गर्नुहुन्थ्यो।
हजुर। सहयोग ए जसै गर्नुहुन्थ्यो, आफूले कमाएको अथवा चाहिँ आफ्नो चाहिँ आफूले पाएको ज्याला अथवा केहीबाट चाहिँ सहयोग चाहिँ गर्नुहुन्थ्यो सङ्घ संस्थालाई, होइन?
हजुर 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 हजुर, एकदम गर्नुहुन्थ्यो।
तपाईँको चाहिँ बुवा, स्वर्गीय बुवा
हजुर
लाई चाहिँ सम्झाउनु पर्दा, होइन, कुन हिसाबले सम्झाउनुहुन्छ उहाँको मृत्यु चाहिँ अथवा चाहिँ त्यो त्यति बेलाको क्षण, होइन, कसरी अलिकति उहाँ त अब रोगले च्यापेर भन्दा पनि, होइन, त्यो चाहिँ अलिकति नसोचेको घटना भएको जस्तो भन्ने चाहिँ त्यतिखेर असामयिक जस्तो चाहिँ मैले बुझेअनुसार, होइन, मैले सुनेअनुसार चाहिँ त्यो घटना हुन पुग्यो।
हजुर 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 हजुर, असामयिक। हजुर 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 हजुर।
त्यसलाई त्यो क्षणलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ तपाईँले?
अब मेरो बुवा पौरखी पनि हुनुहुन्थ्यो।
हजुर। हुनुहुन्थ्यो।
अनि उहाँ चाहिँ यो टिटानसको रोगबाट ग्रसित भएर बित्नुभयो।
हजुर। हजुर। हजुर।
त्यो कारण चाहिँ के थियो भने हामी भवन घर बनाइँदै थियो, आफ्नो घर बनाइँदै थियो, आफ्नै घर बनाउँदै थियो।
हजुर। घर बनाउँदै हुनुहुन्थ्यो। आफ्नै घरमा कि बाहिरी? आफ्नै घरमा। हजुर।
बनाउँदा बनाउँदै एक तला चाहिँ नि पुरा नगरिकन त्यो अब पहिल्यैदेखिको पुरानो घरको काँटी लागेछ खुट्टामा, त्यसले गर्दा त्यहाँ टिटनस उत्पादन भएछन्।
हजुर। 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 भयो।
त्यसले गर्दा उहाँ त्यो टिटनस भएको 8-9 दिनसम्म चाहिँ रहनु भएको थियो।
अनि हजुर। हजुर।
त्यतिन्जेलसम्म कामै गर्दै हुनुहुन्छ। उहाँलाई सम्झिनु पर्दा उहाँले एकदम उहाँको शिक्षाप्रतिको माया मोह लगानीले गर्दाखेरि हामी केहीसम्म चाहिँ अध्ययन गर्ने भयौँ भन्ने चाहिँ छ उहाँ।
हजुर। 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 भनेको तपाईँलाई लाग्दैन कि जस्तो कि जो अहिले स्वर्गीय हुनुहुन्छ बुवा, होइन, तपाईँको, उहाँले चाहिँ समयमै अहिलेको जस्तो चाहिँ यतिखेरको समय भएदेखि, होइन, समयमै उहाँले उपचार पाउनु भएको भए उहाँ चाहिँ बुवा अझै पनि हाम्रो साथमा हुनुहुन्थ्यो भन्ने एउटा एक खालको तपाईँलाई अलिकति कतै महसुस हुन्छ कि हुँदैन?
हजुर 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 हजुर। त्यो त लागेको छ, बिजेको छ।
हुन्छ नि अवश्य, हैन?
उहाँसँगको मान्छेहरू अथवा साथीभाइहरू अहिले पनि हुनुहुन्छ हामीसँग।
हजुर, हजुर। हजुर।
अब उहाँहरू देख्दा लोभ पनि लाग्छ।
लाग्छ।
तर त्यतिखेर तपाईँको टिटनास भन्ने रोग त्यो चाहिँ सबैभन्दा अगाडि 5 वर्ष अगाडि नै 5 वर्ष टिटनास खोप लगाइसक्नु पर्ने रहेछ।
हजुर। हजुर। हजुर।
त्यो अहिले लागेर अहिले खोप
तत्काल लगाएकोले त्यो चाहिँ
काम दिँदैन भन्ने नै डाक्टरहरूको भनाइ छ।
भनाइ।
हामीले कोसिस त गर्यौँ, उपचार त गर्यौँ, तर लागेन र उहाँ बित्नु भयो त्यसरी।
लागेन।
अब उहाँलाई त हामी बिर्सने त कुरै हुँदैन।
कुरै हुँदैन।
हजुर,
आफ्नो बुवा आमा, आफ्नो परिवार भनेको त जो जहाँ जस्तो अवस्थामा भए पनि हैन, सबैले चाहिँ अब आफ्नो फ्यामिलीलाई त बिर्सने कुरै हुँदैन।
हजुर।
सो अब यो चाहिँ आजको हाम्रो सफलताका पाइला कार्यक्रमहरूमा तपाईंलाई के लाग्छ, हिजोको दिनमा त्यो ब्याकग्राउन्डबाट आउँदाखेरि यहाँसम्मको सफलता तपाईंको के कति भयो जस्तो लाग्छ? जस्तो कि मार्क्स दिएरै भन्ने कुरा गर्दाखेरि जस्तो कि 100 मा तपाईंले कतिको चाहिँ अझै योभन्दा चाहिँ सफलता हुनु छ कि हैन आफ्नो जीवनमा? अब अरूको त हामीले क्यालकुलेसन गर्ने कुरा भएन हैन, तपाईंलाई के लाग्छ? जस्तो कि हिजो बाल्यकालमा पढियो, सँगसँगै पढाइ गर्दा गर्दै एउटा चाहिँ अब आत्मनिर्भरताको लागि अब शिक्षक पेसा लिनुभयो हैन, अब योबाट पनि अब तपाई बिस्तारै अवकाश लिने हुनुहुन्छ हैन, जे होस् त्यो काललाई पनि तपाईले चाहिँ बिताएर जाँदै हुनुहुन्छ जस्तो लाग्यो हैन। अब आउने दिनमा तपाईंलाई कतिको चाहिँ सफलता तपाईंको जीवनमा हैन, अब कति आउँछन् त्यो चाहिँ अब निराशाहरू ठक्करहरू त कति हुन्छन्, तैपनि तपाईले हार नमानिकन चाहिँ आफ्नो जीवनलाई चाहिँ सफलताका पाइलाहरूलाई चाहिँ अगाडि निरन्तर बढाइरहनु भयो र यहाँसम्म आइपुग्दाखेरि तपाईंलाई मार्क्स नै दिनु पर्दाखेरि कति जति चाहिँ दिन चाहनुहुन्छ?
आफूले आफैलाई?
आफूले आफैलाई मूल्याङ्कन गर्दाखेरि।
आफूले आफैलाई दिनु पर्दा चाहिँ अब सफलताका शिखरहरू त निकै अग्ला हुन्छन्।
हजुर, हजुर।
अब अहिले नै त त्यो सफलतामा त पुगिसकिएको छैन।
छैन।
त्यसैले सफलताका शिखर अझै
हजुर।
60% नै बाँकी छन्। त्यसैले 40 सम्म चाहिँ अङ्क दिन सकिन्छ कि, किनकि यतिको अलिकति केही विकास हुँदै अब शिक्षक सेवा भनेको समाज सेवा पनि हो।
हजुर। हजुर। हो।
अब हामी शिक्षक मात्रै नभएर समाजका सेवाहरू पनि, सानातिना सेवाहरू पनि गरिरहेका छौँ।
हजुर, हजुर।
त्यसले गर्दा म आफूलाई चाहिँ अहिलेसम्ममा 40 अङ्क मात्रै दिन समर्थ छु।
भनेपछि अहिलेसम्म
अझै 60 बाँकी छ 100 पुर्याउन त। हजुर।
ठिक छ। यो समयसम्म आइपुग्दाखेरि तपाईंले ती हुन्छ नि एउटा चाहिँ नबिर्सने क्षणहरू, या त साथीहरूसँगको क्षण हैन, या चाहिँ तपाईंलाई जीवनमा अत्यन्तै दुःख लागेको क्षण सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
दुःख लागेको क्षण सम्झिनु पर्दा अब पहिला त गाउँघर सबैलाई झन्डै झन्डै उस्तै दुःख थियो।
हजुर।
तर पनि पहिला पहिला
हजुर।
चाहिँ हामीले अब विद्यालयहरू धाउनु पर्दा हैन, अब विद्यालय जानु पर्दा एकदम अलिकति त्यो आफूले सोचे जस्तो नहुने हैन, अब लाउन खानदेखि लिएर हिँड्न खेल्न तिनीहरूमा धेरै नै दुःख थियो त्यतिखेर हैन।
हजुर। हजुर।
त्यो हामीलाई मात्र नभएर अहिले सम्झिँदा सबैलाई नै थिएछ, कोही कोहीलाई चाहिँ अब थियो हैन, एकाधलाई त थियो, तर धेरैलाई चाहिँ अब त्यस्तो थिएन। यो क्षण सम्झिनु पर्दाखेरि सम्झिनै लायकका क्षण चाहिँ के भन्न सकिन्छ भने धेरै छन् क्षणहरू अब सम्झिन एउटा क्षण भन्नु पर्दाखेरि अब सरस्वती माध्यमिक विद्यालयमै धाइन्थ्यो।
हैन। हजुर, हजुर।
हैन। अनि साथीहरू पनि अलिक त्यतिखेर अब हामी लगभग 14-15 वर्षमा त उटपट्याङ्गै होइन्थ्यो।
हुन्छ।
अनि कहिलेकाहीँ घरबाट विद्यालय नपुगिकन सो बखलामा पौडी खेल्न गइन्थ्यो,
हजुर, हजुर। स्विमिङको लागि उता खोलातिर जाने
खोलातिर पनि गइन्थ्यो कहिलेकाहीँ।
हजुर। त्यतिखेरको क्षणमा नि सर, ती साथीहरूलाई सम्झिँदाखेरि को को हुनुहुन्थ्यो तपाईँले अझै तपाईलाई याद छ कि बिर्सनु भयो कि?
हजुर, ओहो हजुर, मेरो एक त्यतिखेर एकदम मिल्ने साथी चाहिँ रामबहादुर रसाइली भन्ने हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ अहिले झापातिर बस्नु भएको छ होला।
हजुर हजुर।
ठुलो साथी मेरो।
ए त्यतिखेरको मिल्ने हितैषी।
हजुर, हितैषी।
हजुर,
अनि अर्को अरू त थुप्रै यहाँ गाउँको त सबै भइहाल्नुभयो होइन।
सबै भइहाल्यो। हजुर
पारीतिर अहिले लक्ष्मण पालुवा भन्ने हुनुहुन्थ्यो, उहाँ सुरेन्द्र पालुवा पनि, उहाँ पनि ठुलो साथी, उहाँ बितिसक्नुभयो।
हजुर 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 हजुर
उहाँहरू चाहिँ एकदम उहाँहरूसँग पढेको, सँगै सुतेको, गफ गरेको होइन, सँगै हिँडेको, यो चाहिँ सम्झिरहन्छु म प्रायः।
हजुर हजुर हजुर, सँगै हिँड्ने होइन, धेरै मिल्ने। हजुर। ए ल, हामी आजको यस बसाइको करिब करिब अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
हाम्रो यस सफलताका पाइला चाहिँ हाम्रो यी आवाजहरू सुन्दै हुनुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई होइन, यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर
कमेन्ट गरिदिनु होला, तपाईँहरूले निरन्तर चाहिँ वाच गरिदिनु होला होइन, हामीलाई हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला।
हजुर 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 हजुर
र अन्त्यमा जाँदा जाँदै जीवन सर, तपाईँलाई लागेका चाहिँ छुटेका कुराहरू महसुस यो कुराहरू चाहिँ प्रश्न गरिदिएको भए भाइले चाहिँ हुने थियो भन्ने कुनै कुराहरू छन् भने, र सँगसँगै हाम्रो अहिले विकासका कुराहरू त अब त्यस्तै हो होइन, बिस्तारै क्रमिक रूपमा भइरहेको छ।
हजुर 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 हजुर
हाम्रो आन्तरिक पर्यटकको लागि होइन पञ्चमी डाँडालाई पनि हामीले बिस्तारै विकसित गर्दै लैजाने भन्ने समुदायको र चाहिँ अग्रज व्यक्तित्वज्यूहरूको सल्लाह अनुसार पनि हामी अगाडि बढ्ने कुराहरू चलिरहेको छ होइन।
हजुर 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 हजुर
त्यसमा पनि तपाईँहरूको स्थानीय त्यहीँ बासिन्दाहरूको होइन सबैको एक साथले गर्दाखेरि हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर
र यी विषयहरू अथवा कुनै तपाईँलाई लागेका विषय कुनै छुटेका छन् र यो चाहिँ नछुट्नु पर्ने भन्ने लागेको छ भनेदेखि भनिदिनुहोस् न त अन्त्यमा।
हजुर हजुर हजुर। कुराहरू त धेरै छन्।
हजुर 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 हजुर
अहिले तपाईँले ल्याइहाल्नुभयो पञ्चमी डाँडाको कुरा। त्यहाँ चाहिँ त्यो एउटा रमणीय ठाउँ हो, रमणीय स्थल हो।
हजुर हजुर हजुर
त्यहाँ अहिले दिनकै 8-10 जना मानिसहरू आएर वरिपरिको दृश्यावलोकन गर्नुहुन्छ।
हजुर हजुर। भनेको स्थानीय होइन, स्थानीय भन्दा थोरै बाहिरका आन्तरिक पर्यटक, चागे, हजुर, फुलबारी, हजुर
त्यो हजुर बाहिरका पनि आउनुहुन्छ, यता फुलबारीतिर चागेतिर आउनुहुन्छ, अनि धेरै टाढा टाढाका आउनुहुँदा पनि त्यहाँ गएर एकचोटि दृश्यावलोकन गर्नुहुन्छ।
हजुर हजुर हजुर
र त्यहाँ चाहिँ हाम्रा मेरै भाइ कुबेर सिंह चोङबाङ र हाम्रो प्रकाश आङबाङले थोरै लगानी गरेर सामान्य रेलिङहरू अनि त्यहाँ प्लास्टर गरेको हुनाले त्यो अझ राम्रो भएको छ।
हजुर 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 हजुर
र त्यसलाई चाहिँ अब हाम्रो आठराई त्रिवेणी गाउँपालिकाबाट पनि यता जाने बाटोहरू अलिकति खुड्किलाहरू अलिक व्यवस्थित भइदिए, सिँढीहरू भए अझ राम्रो थियो, अथवा कुनै दाताहरू हजुर
हजुर हजुर हजुर। सिँढीहरू मर्मत अथवा चाहिँ त्यहाँनिर कसैले गरिदिनु भए होइन।
गरिदिनु भए अझ राम्रो हुन्थ्यो भन्ने छ।
हजुर हजुर हजुर
र अन्त्यमा म आज यस आठराई त्रिवेणी युट्युब च्यानल उहाँ तपाईँहरूले अनलाइन टिभीले मलाई निमन्त्रणा गरेर आफ्नो मनमा रहेका कुरा, ऐतिहासिक कुरा, विद्यालय सम्बन्धीका कुरा, व्यक्तिगत कुराहरू यहाँहरूसम्म मैले पोख्न पाउँदाखेरि ज्यादै खुसी भएको छु।
हजुर हजुर हजुर। अनलाइन टिभी हजुर मार्फत। हजुर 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 हजुर। भन्दै यस आजको बसाइबाट बिदा हुन चाहन्छौँ।
र भन्दै उहाँहरूलाई हजुर हजुर हस् धन्यवाद।
हवस् त, नमस्कार।